Hello guys, welcome to my channel, new day new vlog. आज चाहिँ यसो घरको वरिपरि हिँड्दै। कति गर्मी छ? आज त 38-40 होला यार, यस्तो डेन्जर गर्मी छ भने। तिम्रो मोबाइल खै? ल, यसो घर बाहिर निस्केको, खामाइदो क्लबतिर यसो जाऊँ भनेको। अब त्यता गएर भेटौँ ल। ल, हामी अब खामाइदो क्लबमा आयो। खामाइदो क्लबमा कताबाट जाने? यताबाट? के के? अब घर जानु लाग्यो। सामान किन्यो। अब रेस्टुरेन्टतिर गएर नान करी खानु पर्ला अब। घर जाने हो? अब घरतिर लाग्यो म अब। ल, आज चाहिँ नान करी खाने यहाँ रेस्टुरेन्टमा। मटन करी है, यो चाहिँ स्टाफ मटन करी।
है, त्यो पेस्ट होइन क्या, डल्ले।
ल, यो चाहिँ थाकोलाको चेङ्राको सुकुटी हो। ल, आज चाहिँ बेलुका डिनर माछाको झोल यतातिर रेडी गर्दैछ। माछा आज चाहिँ भातसँग माछाको झोल खाने भनेर गाउँले स्टाइलको है माछाको झोल बनाउँदै, सब बनाएपछि देखाउँला। ल, माछाको झोल बनाउनु लागेको, सिम्पल गाउँले स्टाइलको। आज माछाको सुप खाने, माछा चाहिँ फ्राई गर्दैछु। सिम्पल गाउँले स्टाइलको झोल। ल, खाने भए आउनु यता घरतिर। आज माछाको झोल, झोल छ भात। ल, माछाको झोल पनि रेडी भयो। रेडी हुनु जस आम्बो, खतरा देखेको छैन कलर। ढेँडोसँग खाने जस्तो पो भएछ त्यो। ल, अब माछाको झोल पनि रेडी हुनु ढेँडोसँग खाने जस्तो भएछ। ल, यो चाहिँ थाकोलाको चेङ्राको सुकुटी है। होइन, भयो, मामाले गर्छ। यो चाहिँ चेङ्राको करङको भागहरू छ। टेस्ट गरौँ है त, कस्तो रहेछ। ओइसी हो। अलिक सेला छ।
अब किन बनाएको होइन?
ल है, नेपालको दालमोट हलालपुरमा आएको रहेछ। यसो टेस्ट गर्नको लागि लिएर आएको नेपालको है।
ल गाइस, चाहियो भने सम्पर्क गर्नु होला।
पुरै टिम तपाईँहरूलाई चाहिँ घुमाउँदैछु।
आइहाल्नु त त्यो स्टाइल पारे जस्तो हुन्छ झन् त
ल अब
ल
सिजनमा एकदम।
चाहिँ माछाको झोल र भात खानु लाग्यो।
अहिले भने पुरै भित्रको भ्यालीभित्र हामी छिरिसकेको छौँ र यता हेर्दा चाहिँ यस्तो दामी देखिरहेको छ।
पुरै गाउँले स्टाइलको हो, सिम्पल सिम्पल हो।
पछाडि पछाडि हाम्रो गार्ड चाहिँ होइन, मोटरको गार्ड चाहिँ हाम्रो टिरी भएछ है, आउँदैछ टोलीहरू पनि।
ल टेस्ट गर्नु कस्तो भएको छ?
ल साथीहरू, अहिले चाहिँ हामी होइन लाइक चाइनाको भिलेज हुन्छ नि,
त्यसो
ठिक छ?
भित्रभित्र चाइना हो, र त्यस्तै ठाउँमा आइसकेको छौँ है।
दामी छ।
माथि माथि ठुल्ठुलो भिर र त्यहाँनिर टार छ है, त्यहाँ चाहिँ अब बिउ गरिराख्नु भएको रहेछ
ल
चोक्टा चोक्टा चाहियो
टेस्ट गर त।
मान्छेहरू धान रोप्नुको लागि होला।
मलाई।
यस्तो दामी ठाउँ र यस्तो दामी ठाउँहरू चाहिँ एक्सप्लोर गर्दै जानु छ आज एक्सप्लोर फेरि ठुलो मान्छे
माछाको चौटा चौटा ढेँडो अनि ठिक भएछ क्या
अँ,
रातमा होइन, ठुलो
होइन?
दिउँसो खाना भयो नि
मान्छे राति हिँडाउनु चाहिँ गाह्रै हुन्छ र आज राम्रै लागिरहेको छ भनौँ न हामीसँग होइन।
अन्त मैले खास आज दिउँसो माछाको झोल र ढिँडो खाने विचार थियो, ढिलो भयो क्या।
ढिलो भयो, खाँदै दिएको हामीले
त्यो भएले गर्दाखेरि चाहिँ यहाँसम्म हामी आउन
ल बुढी कस्तो भएको छ टेस्ट
खाँदै
सफल भएको छौँ।
गर।
तर पुग्छौँ पुग्दैनौँ, अझै त्यो गाउँसम्म
मुखमा हान्न दिनु न हो।
अहिले बुढीले चाल पऱ्यो नि त सबै कुरो बोलेर।
जानुपर्ने छ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
दामी भएको छ।
डेलिसियस।
है, कुलुङ झर्ना छ, टोली आउनेहरू चाहिँ हाइकिङ आउनेहरू टोली हो,
ल अब सुरु गऱ्यो। ल
म खेल्छु आफ्नो।
बाटो चढाइसम्म आउँथ्यो होला।
मैले बनाएको अब तारिफ त के गर्ने आफू आफूलाई होइन, त्यही पनि चाखिदिउँ।
नचाख्ने भयो त, नखाए भयो त।
जति हामी चाहिँ पुलुङको दफाले भरिएको एकदम नेचुरल ब्युटी ठाउँहरू भेट्दै जाँदैछ साथीहरू।
ए हाम्रो त्यो दाइ पनि आइछ नि त।
कुनै
यस्तो दामी बगिरहेको
ऊ त्यहाँ आउने रेगुलर आउने कस्टमर हो।
म चाहिँ
चिकन करी खाने हो क्या?
दामी रहेछ।
हेरिरहेको छु
जापानिज।
जापानिज हो, जापानिज।
र मैले मात्रै यहाँसम्म चाहिँ ल्याउनु सकिरहेको छु। यहाँदेखि अगाडि अब परको ट्रेकिङ जानुपर्ने हो, हेरौँ अब कतिको कभर गर्नु सक्दो रहेछ।
हुन्छ, दिनुहुन्छ दाइले।
म चाहिँ यो लाइफ
कस्तो भएछ अरे काले?
दामी रहेछ।
मिठो भएछ, एकदम मन पर्यो मलाई।
एक्सप्लोर है, तपाईँले हेर्दै हिँड्नु होला है। अब आज गाउँ पनि फेरि नपुगिसकेको
पसलमा कस्टमर छैन, अब म त दौडिनुपर्छ खाएर। ल बाई बाई।
कसको हातको खाना? मेरो बुढोको।
अँ त्यही त नि, खाने बेला मेरो बुढो।
ल खाना नि खाइयो, ड्याममा भयो। अब चाहिँ के भनेको डब्बाहरू सब उता रेस्टुरेन्टतिर लग्छ। ल खाना नि खाइयो है, पेट पनि ड्याममा भयो। आज माछासँग खाएको, सबजना फ्यामिली, आज फ्यामिलीहरू मात्रै बसेर आयो। अब नेक्स्ट ब्लगमा भेटौँ।